कि हाम्रा अग्रजहरूले यसरी बोल्नु भएको रहेछ भनेर गर्व गर्ने। यस्तो नहोस् कि आज बोलेको कुरा 2 वर्षपछि आफैले रेकर्ड सुन्दाखेरि के बोल्यो होला भनेर आफैलाई अलिकति त्यो नबोल्नु पाएको मतलब कस्तो हुने खालको सकभर नहोस् भन्ने कुरामा ध्यान दिने हो, हैन। अलि कहिले काहीँ चर्काचर्की हुँदाखेरि आरोप प्रत्यारोपमा जवाब दिउँ भन्दाखेरि कडाइ दिउँ भन्ने हिसाबले जाँदा कहिलेकाहीँ त्यो कडा चाहिँ कडा हुँदा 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 कहिले रेकर्डबाट हटाउनु पर्ने सम्मको कडा भइदियो भने के हुन्छ, त्यो राम्रो हुँदैन। र त्यो रेकर्डमा हटाउने भन्ने कुरालाई पनि फेसनको रूपमा लाने विषय बनाउनु हुँदैन। त्यो ढङ्गले गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। त्यस हुँदाखेरि समयको पालना गर्ने कुरा, विषयवस्तुमा केन्द्रित भएर बोल्ने कुराहरू, शिष्ट मर्यादित त यसै पनि पुरुषभन्दा नेपाली समाजमा महिलाहरूको बोली व्यवहार सबै शिष्ट त छँदैछ, तर संसदमा बोलिने शब्दहरू, त्यहाँ दिने विचारहरूले पनि श्रेष्ठता हासिल गर्न यहाँहरू सफल हुनुहोस्। त्यसमा मेहनत गर्नुभएको छ, अझ गर्दै जाने, त्यसमा हामीले गर्व गर्न पाउनुपर्छ। र म जहिले पनि, म फेरि पनि भन्छु, भोलिका दिनहरूमा पनि हामीले यो बाध्यताले ल्याउने कुराहरू होइन। स्थानीय पालिकामा कानुनले गर्ने कुरा त एउटा छ, कानुनको प्रबन्धले गर्दा हामी यति भएका छौँ एउटा कुरा हो। अहिले त दलहरू छन्, दलहरूमा प्रतिस्पर्धा हुन्छ नि त, अनि दलमा धेरै अझ बढी जनसङ्ख्या भएको महिलाहरूको मत लिनको लागि दलहरूले कार्यक्रम बनाउँछन् नि त। ती दलहरूले कति धेरै प्रमुख उम्मेदवारहरू उठाउँछन्, कति धेरै कार्यकारी जिम्मेवारीमा महिलाहरूलाई अगाडि बढाउँछन्, त्यो कुरो मात्र त प्रतिस्पर्धा दलका नेताहरूले गराउने, यहाँहरूले गराउन बाध्य बनाउनु पर्यो नि। त्यसकारण यो हिसाबले पनि त कानुनले, संविधानले बाध्यता पारेका कुरामा मात्र होइन, त्योभन्दा बाहिर के बाध्य पारेपछि मात्रै ती व्यवस्था गर्ने होइन, बाध्य नपार्दा पनि यो अपरिहार्य आवश्यकता हो भनेर अगाडि लाने सक्ने बनाउनुपर्छ हामीले। त्यो पार्टीहरूले गर्ने कुराहरू, पार्टीका जनवर्गीय सङ्गठनको रूपमा तपाईँहरू विभिन्न ठाउँमा सक्रिय हुनुहुन्छ, त्यहाँ त्यो प्रयत्नहरू गर्ने, त्यो प्रयत्नको कारणले निर्वाचित ठाउँहरूमा कार्यकारी जिम्मेवारीहरूमा सहज ढङ्गले महिलाहरूको उपस्थिति बढी बनाउनेतिर पनि हामी लाग्नुपर्छ।